आजको तालिकामा हामीले उजुरीकर्तालाई छलफलको लागि आमन्त्रण पनि गर्छौँ। त्यो कारणले गर्दाखेरि अब यो कतिपय उजुरीहरू हामी अलिकति केही कन्फ्युजन छ के छ भने उहाँहरूले पनि प्रस्ट्याउनु भयो। हामी एक एक गरेरै गर्छौँ नि त, होइन, एकमुष्टै गर्दैनौँ नि त। एक एक गरेरै गर्ने भएको कारणले गर्दाखेरि धेरै चिजहरू छ र यहाँ लेखेका सारा अब हामी यो किताबै पढे जस्तो गरेर कण्ठस्थ पार्ने हिसाबको पनि होइन। यसका मूल कुराहरू मैले चाहिँ 7वटा जति उजुरी त मैले पढेर नै भ्याइसकेँ। मैले मेजर हाइलाइट्सहरू पनि गरिसकेँ। उजुरीमै गम्भीर त्रुटिहरू पनि छन्, त्यो त्यतिखेरै सल्लाह गरौँ, त्यतिखेरै छलफल गरौँ। त्यो कारणले गर्दाखेरि यो उजुरीकर्ताको छलफलको लागि हामी बोलाइसके पछाडि हामी त्यो प्रक्रियालाई अगाडि बढाउँ र प्रस्तावित प्रधान न्यायाधीशज्यूको कार्ययोजना पनि केही सुनौँ। त्यो सुनिसकेपछि उजुरीकर्ताको पनि कुरा सुनिसकेपछि यदि हामी निर्णयार्थ आज जान नसक्ने भयो भने समय त्यसपछि सल्लाह गरौँला। तर यो उजुरीकर्तासँग बस्ने र कार्ययोजना सुन्ने काम चाहिँ हामी अगाडि बढाउँ, ताकि फेरि हामी विलम्ब गरेर अरू तालिकामा अरू दिन अथवा अरू समय खर्चिन नपर्ने। सबैजना व्यस्त छौँ हामी, थाहा छँदैछ है। र यो व्यस्त समयलाई उपयोग गरेर आज फटाफट जाउँ। यो दुईटा काम सकिसकी थप आवश्यक देखियो भने अब हुन त फेरि यहाँ चाहिँ के आयो भने निर्णय के हुन्छ भन्ने थाहा छ भन्ने हिसाबको कुरा आयो। म चाहिँ त्यो प्रिडिक्सनमा चाहिँ 100% सही। यो कहिलेकाहीँ हामीले के बुझ्नुपर्छ भने हामी छलफल गर्दै जाँदाखेरि चाहिँ गम्भीर रहेछ भने सिफारिस गर्ने निकायसम्म पनि हामी पुगेर यहाँनिर यो रहेछ है भनेर कम्युनिकेट गर्नुपर्ने पनि हुनसक्छ। त्यो कारणले त्यो एउटा प्रिडिक्सनमा हामी रहनु हुँदैन जस्तो लाग्छ। छलफललाई अगाडि बढाउँ र जहाँनिर हामी अड्किनुपर्छ त्यहाँनिर